हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी कृषि बिकाश बैंक, नेपाल बैंक लिमिटेड, नेपाल राष्ट्र बैंक तथा अन्य लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरूका लागि कम्प्युटरसँग सम्बन्धित प्रश्न उत्तरहरू निरन्तर रूपमा लिएर आइरहेका छौँ। त्यसैले यस च्यानललाई सब्सक्राइब गरी निरन्तर भिडियोहरू प्राप्त गर्नुहोस्। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। इन्ट्रोडक्सन टु कम्प्युटर नेटवर्किङ अथवा introduction to computer network, computer सञ्जालको परिचय। दुई वा दुईभन्दा बढी कम्प्युटरहरू र यसमा आवश्यक पर्ने अन्य यन्त्रहरूलाई एक आपसमा जोडेर सूचना आदान प्रदान गर्न आवश्यक स्रोतहरूको बाँडफाँड गर्ने कार्यलाई कम्प्युटर सञ्जाल अर्थात् कम्प्युटर नेटवर्क भनिन्छ। कम्प्युटर सञ्जाल, कम्प्युटर नेटवर्क दुई वा दुईभन्दा बढी कम्प्युटरलाई एक अर्कामा जोड्ने प्रविधि हो। कम्प्युटर नेटवर्क चाहिँ दुई वा दुईभन्दा बढी कम्प्युटरलाई एक अर्कामा जोड्ने प्रविधि हो। यसबाट एक कम्प्युटरबाट अर्को कम्प्युटरमा, एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सूचना आदान प्रदान गर्न सकिन्छ। उदाहरणको लागि टेलिफोन सञ्जालले एक अर्कामा कुराकानी गराउँदछ। त्यस्तै टेलिभिजन सञ्जालले गर्दा फरक फरक च्यानल हेर्न पाइन्छ। त्यस्तै कम्प्युटर सञ्जालले पनि आफ्ना सूचनाहरू एक कम्प्युटरबाट अर्को कम्प्युटरमा आदान प्रदान गर्न मद्दत पुर्याउँदछ। Computer network interface card, switch, router, repeater आदि सञ्जालमा प्रयोग हुने सामग्रीहरू हुन्। Computer, network interface card, switch, router, repeater आदि सञ्जालमा प्रयोग हुने सामग्रीहरू हुन्। अब छ advantage of computer network, computer सञ्जालको फाइदाहरू। कम्प्युटर सञ्जालका फाइदाहरू के के छन् भनेर यहाँनिर नम्बरमा दिएको छ। एक नम्बरमा छ नेटवर्कमा जोडिएका कम्प्युटरहरूले एक अर्काका प्रिन्टर, हार्ड डिस्क र फाइलमा रहेका रेकर्डहरू वा प्रोग्रामहरू बाँडीचुँडी काम गर्न पाउँदछन्। नेटवर्कमा जोडिएका कम्प्युटरहरूले एक अर्काका प्रिन्टर, हार्ड डिस्क र फाइलमा रहेका रेकर्डहरू वा प्रोग्रामहरू बाँडीचुँडी काम गर्न पाउँदछन्। दुई नम्बरमा छ नेटवर्कमा जोडिएका कम्प्युटरहरूले आआफ्नो आवश्यकता अनुसार एक अर्काको सूचना वा रेकर्डहरूलाई करेक्सन र अपडेट गर्न सक्दछन्। तीन नम्बरमा छ नेटवर्कमा भएका अथवा नेटवर्कमा जोडिएका कम्प्युटरहरूले पृथ्वीको जुनसुकै कुनामा रहेको भए तापनि आपसमा सूचनाहरू आदान प्रदान गर्न सक्दछन्। कम्प्युटर नेटवर्क अथवा नेटवर्कमा जोडिएका कम्प्युटरहरूले पृथ्वीको जुनसुकै कुनामा रहेको भए पनि एक आपसमा सूचनाहरू आदान प्रदान गर्न सक्दछन्। चार नम्बरमा छ थुप्रै कम्प्युटरहरू प्रयोगकर्ताहरूबीच एउटै सफ्टवेयर बाँडेर चलाउन सकिन्छ। थुप्रै कम्प्युटरहरू प्रयोगकर्ताहरूबीच एउटै सफ्टवेयर बाँडेर चलाउन सकिन्छ। पाँच नम्बरमा छ कम्प्युटरका हार्डवेयरहरू थुप्रै प्रयोगकर्ताहरूले सजिलै बाँडेर चलाउन सकिन्छ। कम्प्युटरका हार्डवेयरहरू थुप्रै प्रयोगकर्ताहरूले सजिलै बाँडेर चलाउन सकिन्छ। छ नम्बरमा छ कम्प्युटर नेटवर्कले सूचना आदान प्रदान तथा सञ्चारलाई अति नै सजिलो, छिटो, छरितो र सस्तो बनाउँदछ। Types of computer network, computer सञ्जालको प्रकारहरू। कम्प्युटर नेटवर्कलाई अथवा कम्प्युटर सञ्जाललाई निम्न तीन भागमा विभाजन गरिएको छ। एक नम्बरमा छ local area network, LAN, LAN भन्छ, लोकल एरिया नेटवर्क, स्थानीय क्षेत्र सञ्जाल। एकै कोठा वा भवन वा एक निश्चित सानो क्षेत्रभित्र रहेका विभिन्न कम्प्युटरहरूलाई तारले जोडी स्थापना गरिएका सञ्जाललाई स्थानीय क्षेत्र सञ्जाल अथवा लोकल एरिया नेटवर्क ल्यान भनिन्छ। एउटै कोठा वा भवन वा एक निश्चित सानो क्षेत्रभित्र रहेका विभिन्न कम्प्युटरहरूलाई तारले जोडी स्थापना गरिएका सञ्जाललाई स्थानीय क्षेत्र सञ्जाल अर्थात् लोकल एरिया नेटवर्क ल्यान भनिन्छ। एउटा कोठा, भवन, स्कुल, क्याम्पस, अस्पताल वा कार्यालयभित्र भएका कम्प्युटरहरूलाई जोडी बनाइएको सञ्जाललाई पनि ल्यान भन्ने गरिन्छ, लोकल एरिया नेटवर्क भन्ने गरिन्छ। यो सञ्जालभित्र कम्प्युटरहरू साधारणतया 1 मिटरदेखि 1 किलोमिटरको घेराभित्र राखिएका हुन्छन्। यो सञ्जाल चाहिँ साधारणतया 1 मिटरदेखि 1 किलोमिटरसम्मको घेराभित्र राखिएको हुन्छ। 2 नम्बरमा छ मेट्रोपोलिटन एरिया नेटवर्क, MAN, man भन्छ। मेट्रोपोलिटन एरिया नेटवर्क, मेट्रोपोलिटन क्षेत्र सञ्जाल। कुनै पनि सहर, बजार वा केही ठुलो क्षेत्रमा फैलिएको कम्प्युटरहरूको नेटवर्कलाई मेट्रोपोलिटन एरिया नेटवर्क म्यान भनिन्छ। कुनै पनि सहर, बजार वा केही ठुलो क्षेत्रमा फैलिएको कम्प्युटरहरूको नेटवर्कलाई मेट्रोपोलिटन एरिया नेटवर्क भनिन्छ। यसलाई मध्यम आकारको सञ्जाल पनि भनिन्छ। जस्तै कुनै एउटा सहरमा भएको बैंक वा कुनै पनि संस्थाका शाखाहरूको कम्प्युटर सञ्जाललाई मेट्रोपोलिटन क्षेत्र सञ्जाल अन्तर्गत लिन सकिन्छ। उदाहरणको लागि नेपाल राष्ट्र बैंकले आफ्नो कम्प्युटर प्रयोग गरी राष्ट्र बैंकका प्रत्येक शाखाका कम्प्युटरहरूसँग सम्पर्क राख्न डाटाहरू वा रेकर्डहरू आदान प्रदान गर्न सक्दछन्। 3 नम्बरमा छ wide area network WAN, WAN 1, विस्तृत वा फराकिलो क्षेत्र सञ्जाल। बिना तार रेडियो वेभ वा माइक्रोवेभ, बिना तार रेडियो वेभ वा माइक्रोवेभ प्रणाली प्रयोग गरी भू उपग्रहको सहयोग लिएर डाटा एक ठाउँबाट अर्को ठाउँमा कम्प्युटरमा पठाउने, प्रशोधन गर्ने र आफ्नो कम्प्युटरमा नतिजा प्राप्त गर्ने उद्देश्यले कुनै क्षेत्रीय स्तरमा फैलिएको सञ्जाललाई विस्तृत क्षेत्र सञ्जाल अथवा वाइड एरिया नेटवर्क वान भनिन्छ। एक वाक्यमा भन्दा ठुलो भूभागलाई समेटी फैलिएको कम्प्युटर सञ्जाललाई विस्तृत क्षेत्र सञ्जाल अथवा वाइड एरिया नेटवर्क भनिन्छ। ठुलो भूभागलाई समेटी फैलिएको कम्प्युटर सञ्जाललाई विस्तृत क्षेत्र सञ्जाल भनिन्छ। यस्तो सञ्जालले लोकल एरिया नेटवर्क अन्तर्गत पर्ने सञ्जाललाई पनि आफ्नो सञ्जालमा एकीकृत गरेको हुन्छ। त्यसैले यस सञ्जाललाई सञ्जालहरूको सञ्जाल पनि भनिन्छ। जस्तै नेपालभित्रका विभिन्न सहरहरूलाई जोड्नु वा नेपाल, भारत र भुटानलाई जोड्न प्रयोग गरिन्छ। यस्तो सञ्जालले 10 किलोमिटरदेखि 1000 किलोमिटरसम्मको क्षेत्र समेटेको हुन्छ। इन्टरनेट पनि यस्तो प्रकारको सञ्जाल भएकाले यस सञ्जालले पृथ्वीलाई पुरै ढाकेको छ। इन्टरनेट पनि यस्तो प्रकारको सञ्जाल भएकाले यस सञ्जालले पृथ्वीलाई पुरै ढाकेको छ।